म गाउँ गएर आएको, गाउँको मान्छेहरू पनि खुसी छन् अहिले। उनले के बुझेका छन् भनेपछि जुन किसिमले हामीहरूले के भन्छ गहुँ धान लगाउन पाउँछ नि, त्यसमै खेती गर्न पाइने भयो। 2033 सालभन्दा पहिला जुन गाँजा र तपाईँको उसको जुन लिगलाइज थियो नि, त्यो भनेको एक्सपोर्ट हुन्थेन है। फेरि अब अमेरिकाको कुरा गरौँ न पहिला, हामीहरू सबै ठाउँ ओपन छैन अमेरिकामा, केही स्टेटले ओपन गरेका छन् र केही स्टेटमा पनि केही नगरपालिकाले ओपन गरेका छन्। नगरपालिकामा पनि हामी सजिलोसँग बुझ्यौँ भने केही वडाका केही ठाउँहरूले मात्रै ओपन गरेका छन्। एउटा कुरा त्यो बुझौँ हामीहरू। 50-60वटा देशको जुन हामीहरू कुरा गर्छौँ नि युरोपमा, त्यो चाहिँ अलिकति फरक हो। त्यो के हो भने तपाईँको इन्डस्ट्रियल ह्याम्प हो। त्यो नेपालमा योभन्दा पहिला पनि यो कुरा आएको इन्डस्ट्रियल ह्याम्पको, तर यहाँ सबभन्दा ठुलो समस्या भनेको तपाईँको रेगुलेट गर्ने छ। अहिले जुन भएका तपाईँको जुन यो अवैध रूपमा खेती भएर त्यसलाई तपाईँले कन्ट्रोल गर्न सकिरहेको छैन भने भोलि दिन तपाईँले लिगलाइज गरेर त्यो सँगै यो बढ्न थाल्यो भने तपाईँले कन्ट्रोल कसरी गर्नुहुन्छ? सबभन्दा ठुलो क्वेसन मार्क चाहिँ त्यो जस्तो लाग्छ मलाई। एउटा फर्मल ब्याङ्किङ च्यानलहरू चलिरहेको छ नि, अन्डरग्राउन्ड ब्याङ्किङहरू पनि चल्न थाल्छन्। लगायतका समाजमा धेरै विकृतिहरू यसले जन्माउँछ। फेरि यो पनि विचार गर्नुपर्ने हुन्छ, हामीहरूले प्रपरली रेगुलेट गर्न सकेनौँ भने। इन्डिया अहिले वर्ल्डको सबभन्दा ठुलो लिगल ओपियम कल्टिभेटर हो, तपाईँलाई थाहा छ होला त्यो कुरा। इन्डियामा करिब करिब 30,000 हेक्टरभन्दा ठुलो बढी ओपियम खेती गरिन्छ कन्ट्रोल तरिकाले। र जुन ठुलो हामी इकोनोमी देखाइरहेको छौँ त्यहाँ, त्यति ठुलो इकोनोमी छ जस्तो रियालिटी छ जस्तो मलाई चाहिँ लाग्दैन। यो गेटवे अफ ड्रग भन्छ कि गाँजालाई, एग्रेसन पनि गर्छ यसले। लामो समयसम्म तपाईँले यदि यसलाई प्रयोग गर्नुभयो भनेपछि मान्छेमा एग्रेसन पनि डेभलप हुन्छ। राम्रा चिज मात्रै हामीले सोच्यौँ, तर यसबाट हुने जुन खराबीहरू छन् होइन, यसलाई शरीरमा असर गर्ने कुराहरू छन्, त्यसबाट हामीहरू गएनौँ। अमेरिका टाढा छ है फेरि, हामी जहिले पनि अमेरिकालाई इक्जाम्पल देखाउँछौँ। हाम्रो छिमेकमा इन्डिया छ जसले कि अफिमलाई स्ट्रिक्टली रेगुलेट गरेको छ। हाम्रो उतातिर चाइना छ, उसले पनि अफिम खेती गर्छ। ऐनकै तपाईँले कुरा गर्नुभयो नि, यदि तपाईँ औषधिको लागि खेती गर्ने भनेपछि अहिलेको ऐन कहाँ बाधक छ भन्नुहोस् त मलाई। सबैलाई 6 बोट लगाएर गाँजा खा भन्नु भनेको हो। रेगुलेट गर्दैमा तपाईँ सबै किसान घर घरलाई 6 बोट बाँड्ने अधिकार कहाँबाट आयो? एउटा कुरा त्यो समस्या हेरौँ न हामीहरू। 1961 कन्भेन्सन आयो नि, त्यहाँदेखि नै कुरा सुरु गर्नुपर्ने हुन्छ। किनकि नेपाल यदि हामी सेक्रेटरीको कुरा गर्ने भने 1961 कन्भेन्सनको सेक्रेटरी छ, 1971 सेक्रेटरीको के भन्छ 1961 कन्भेन्सनको सेक्रेटरी छ, त्यसो तपाईँको 1988 कन्भेन्सन छ नि, त्यसको पनि सेक्रेटरी छ। र इभन यो जुन पछि गएर आयो नि हाम्रो सार्क कन्भेन्सन नार्कोटिक्सको 1990, त्यसको पनि सेक्रेटरी छ होइन। र एउटा यसको बुझ्नुपर्नु हामीले त्यसलाई र 61 कन्भेन्सन पछि के भयो भने तपाईँको हाम्रो जो लागु औषध नियन्त्रण ऐन आयो नि 2033, जुन त्योभन्दा पहिला नेपालमा ठेकापट्टामा पनि गाँजा खेतीहरू भइरहेको थियो र चरसहरूको जुन खेतीहरू जुन ठेकाहरू दिइरहेको थिए त्यसलाई नियन्त्रण गर्न ऐन आयो। र हामीले एउटा यो अहिले जुन छलफल भइरहेको छ त्यसमा एउटा बुझ्दै नबुझेको कुरा के हो भने 1961 कन्भेन्सन हामीले बुझ्नुपर्ने हुन्छ। जुन यो अफिम गाँजा लगायतको खेती गर्ने प्रोभिजन त्यसले एउटा बाटो खोलिदिएको चाहिँ छ 61 कन्भेन्सनले। तर त्यो के को लागि भनेपछि औषधि प्रयोजनको लागि हो, रिक्रिएसनको लागि होइन। र 1961 कन्भेन्सनमा खोल्दैमा तपाईँले आफ्नो ऐन बनाएर खेती गर्न पाउनुहुन्न, एउटा कुरा त्यो प्रश्न बुझ्नुपर्ने हुन्छ। किनकि जति पनि इन्टरनेसनल तिनवटा कन्भेन्सन छ युएनको, त्यसलाई रेगुलेट गर्ने भनेको इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड, जसलाई हामीहरू आइएनसिबी भन्छौँ, त्यसको अफिस चाहिँ भियनामा छ, उसले चाहिँ रेगुलेट गर्छ तिनटै उसको लागि। तपाईँले यदि लागु औषधको औषधिको लागि खेती गर्ने भनेपछि त्यसलाई रेगुलेट गर्ने एजेन्सी कुन हो, त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ मिसयुज हुन्छ कि हुँदैन लगायतका धेरै प्यारामिटरहरू छन्। त्यो प्यारामिटर एउटा अध्ययन गर्ने र तपाईँले औषधिको लागि खेती गर्नु हुँदैछ भनेपछि त्यसको खपत कहाँ हुन्छ त्यो पनि हेर्छ कि उसले होइन, खपत कहाँ हुन्छ त्यसले त्यो पनि हेर्छ। यी कुराहरूलाई सबैलाई हामीले समेटेर हेऱ्यो भने मात्रै यो कुरा चाहिँ प्रश्न बुझाउन सकिन्छ। तर यहाँ त कस्तो भइदियो भनेपछि तपाईँको, किन मैले अस्ति कति ठाउँमा भने पनि म गाउँ गएर आएको, गाउँको मान्छेहरू पनि खुसी छन् अहिले। उनले के बुझेका छन् भनेपछि जुन किसिमले हामीहरूले के भन्छ गहुँ धान लगाउन पाउँछ नि, त्यसमै खेती गर्न पाइने भयो, धान काटे जस्तो काट्ने, बजारमा लगेर चाहिँ बेच्न पाउने सोचेर राखेका छन्, एउटा कुरा त्यो। र अर्को कुरा मिसकन्सेप्सन हाम्रो यहाँ के छ भनेपछि जुन 2033 सालभन्दा पहिला जुन गाँजा र तपाईँको उसको जुन लिगलाइज थियो नि, त्यो भनेको एक्सपोर्ट हुन्थेन है। फेरि नेपालभित्र नै काठमाडौँमा त्यसका पसलहरू थिए, विदेशीहरू आउँथे, खान्थे पिन्थे र नेपालभन्दा बाहिर जान्थेन। जति पनि जान्थ्यो नेपालभन्दा बाहिर, चाहे त्यो लिगली खेती गरे तापनि त्यो चाहिँ इलिगल तरिकाले जान्थ्यो इन्डियामा र एक्सपोर्ट हुन्थेन। एउटा कुरा हामी प्रश्न के बुझ्यौँ भनेपछि 33 सालभन्दा पहिला जुन ठेकापट्टा ओपन थियो त्यो ठेकापट्टाले पनि ओपन गरेको थिएन। र जुन अहिले बहस भइरहेछ त्यो बहसले गर्दा मैले कस्तो देखिरहेको छु भनेपछि धेरै किसिमका यो कन्फ्युजनहरू मान्छेहरूमा होइन, र यसले राम्रो मेसेज चाहिँ गइरहेछ जस्तो मलाई चाहिँ लागिरहेको छैन। फेरि यसलाई दुईवटा पार्टमा हेर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ प्रष्ट रूपमा बाहिर आइरहेको छैन। एउटा त के छ भने तपाईँको अमेरिका, क्यानाडा, उरुग्वे लगायतका केही देशहरूले जुन ओपन गरेका छन्, उनीहरू पनि यो युएन कन्भेन्सनका सिग्नेटरी हुन् होइन। उनीहरूले ओपन गरे, अमेरिका पनि सबै ठाउँमा ओपन छैन। अब अमेरिकाकै कुरा गरौँ न पहिला हामीहरू, सबै ठाउँमा ओपन छैन अमेरिकामा, केही स्टेटले ओपन गरेका छन् र केही स्टेटमा पनि केही नगरपालिकाले ओपन गरेका छन्। नगरपालिकामा पनि हामी सजिलोसँग बुझ्यौँ भने केही वडाका केही ठाउँहरूले मात्रै ओपन गरेका छन्। एउटा कुरा त्यो बुझौँ हामीहरू होइन। र अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि अमेरिकाको फेडरल लले फेरि यो अलाउ गर्दैन। फेरि यो स्टेट लका केही प्रोभिजनहरूलाई टेकेर गरेका छन् र अमेरिकामा पनि ठुलो डिबेट छ एउटा यो एकतिर त्यो। र अर्कोतिर हामी हेर्नु तपाईँको, किनकि मैले भने नि अघि रेगुलेट, किनकि यो रिक्रिएसनलाई भइरहेछ, मेडिकल पर्पजको कुरा गर्छ नि, त्यसमा नभएर रिक्रिएसनलाई भइरहेछ। र इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड जुन रेगुलेट गर्ने एजेन्सी हो त्यसले विरोध गरिरहेछ, यसले जमानादेखि विरोध गरिरहेछ। मलाई के लाग्छ तपाईँको एउटा डिबेट भइरहेछ, कुनै न कुनै रूपमा एक तह चाहिँ लाग्ला या कुनै डिबेटले एउटा कन्क्लुजन पुऱ्याउला, विरोध नभएको होइन। अब ठुलो राष्ट्र हो अमेरिका, ठुलो राष्ट्र हो क्यानाडा, आइएनसीको कुरा सुन्दैन भनेपछि त्यो चाहिँ अब के भन्छ त्यसलाई, अब हामी कुन रूपमा लिन्छौँ आफ्नो ठाउँमा छ त्यो, तर इन्टरनेसनल कम्युनिटीले गाली गरेको छ एउटा कुरा त्यो। र अर्को कुरा जुन 50-60वटा देशको जुन हामीहरू कुरा गर्छौँ नि युरोपमा, त्यो चाहिँ अलिकति फरक हो। त्यो के हो भने तपाईँको इन्डस्ट्रियल ह्याम्प हो त्यो। त्यसमा जुन हामीहरू अब सिधा कुरा गरौँ, यो टेट्राहाइड्रोक्यानाबिनोल भन्छौँ नि हामीले, डेल्टा 9 टेट्राहाइड्रोक्यानाबिनोल या बोलचालीमा टिएचसी भनिन्छ नि, अब सजिलो रूपमा बुझौँ, जुन नसा लाग्ने जुन पदार्थ छ नि त्यसमा हुँदैन त्यो। त्यसलाई उनीहरूले के गरेको छ भनेपछि युएन कन्भेन्सनदेखि बाहिर राखिदिएछ उसलाई, त्यसमा चाहिँ युएन कन्भेन्सन लागू हुँदैन। र त्यो युरोपमा के को लागि खेती गरिरहेछन् भनेपछि फाइबरको लागि खेती गरिरहेछन् तिनीहरूले, नम्बर 1। नम्बर 2 केमा खेती गरिरहेछन् भनेपछि तपाईँको त्यसो बिउ हुन्छ नि, बिउबाट तेल निकाल्नुको लागि प्रयोग भइरहेछ। र इभन तपाईँको डाँठहरू जुन छ नि, डाँठहरूबाट यिनीहरूले फर्निचरहरू बनाउने या इन्सुलेटरहरू हुन्छ नि, घरमा युज गर्ने इन्सुलेटरहरू बनाउने उसमा चाहिँ युज गरेकोले यो दुईवटा कुरालाई हामीले प्रष्ट छुट्याएर जानुपर्ने हुन्छ। जस्तै युरोपमा चाहिँ 50-60वटा देशमा भयो भन्ने कुरा आइरहेछ नि, त्यो चाहिँ इन्डस्ट्रियल ह्याम्प हो। फेरि नेपालमा योभन्दा पहिला पनि यो कुरा आएको इन्डस्ट्रियल ह्याम्पको, तर यहाँ सबभन्दा ठुलो समस्या भनेको तपाईँको रेगुलेट गर्ने छ, तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ, पहिला बुझ्नुपर्ने कुरा। त्यही भित्र बसेर यी चलन चल्तीका गाँजा खेतीहरू भइदिए तपाईँले कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी छुट्याउने? अहिले जुन भएका तपाईँको जुन यो अवैध रूपमा खेती भएर त्यसलाई तपाईँले कन्ट्रोल गर्न सकिरहेको छैन भने भोलि दिन तपाईँले लिगलाइज गरेर त्यो सँगै यो बढ्न थाल्यो भने तपाईँले कन्ट्रोल कसरी गर्नुहुन्छ? सबभन्दा ठुलो क्वेसन मार्क चाहिँ त्यो जस्तो लाग्छ मलाई। किन औषधिको पनि हामीले हेर्ने भने तपाईँ दुई तिनवटा उसलाई हेर्न सकिन्छ कि एउटा युनानी पद्धति भन्छ जुन मुस्लिम आयुर्वेदिक हो, त्यो पनि, त्यसमा पनि गाँजा कुनै न कुनै रूपमा तपाईँको प्रयोग भएको छ। हाम्रो यो छ नि के भन्छ आयुर्वेद, आयुर्वेद जुन हाम्रो सिंहदरबारभित्र छ, आयुर्वेदको हाम्रो विभागै छ नि त्यहाँ, त्यहाँ पनि उनीहरूले गाँजा खेतीलाई वैद्य खाना छ नि हाम्रो, वैद्य खानाले पनि तपाईँको विभिन्न औषधिहरू गाँजा प्रयोग गरेर गरिरहेको छ होइन।
वैद्य खाना विकास
एउटा त्यो भयो। र अर्को जुन एलोप्याथी जुन छ नि, त्यो त होमियोप्याथी कुराहरू आयो दुइटाको, त्यहाँ प्रयोग भइरहेछ। र अर्को कुरा के हो तपाईँको एलोप्याथीको हो कि जुन एलोप्याथी मेडिसिनमा जुन कुराहरू आइरहेछ अहिले, यो केमोथेरापीमा युज हुने या तपाईँ एपिलेप्सीहरूमा युज हुने, र त्यो कुरा हामीले एउटा प्रश्न के बुझ्नुपर्छ भने त्यो ट्रायलमा छ अहिले पनि, त्यो ट्रायलमा छ। त्यो हेर्ने चलन के छैन भनेपछि जुन अमेरिकाको एफडिए छ नि, फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, त्यसले रेगुलेट गर्छ कि करिब ग्लोबली औषधि सम्बन्धी त्यसको रिसर्चहरू के भइरहेछ, त्यो मार्केटमा आउँदाखेरि के भइरहेछ, त्यो सबैले हेर्ने भनेको अमेरिकाको एफडिएलाई हेर्ने हो। एफडिएले स्टिल अहिलेसम्म हेर्ने छ, ट्रायलमा छ, मार्केटमा आएको छ कि औषधिहरू त्यो ट्रायलमा हो होइन। र त्यसको मार्केट कतिको छ, के छ, एकतिर त्यो छ। र आयुर्वेदको लागि हामीले बनाउन सक्छौँ कि, र जुन मैले भने तपाईँको भोलिको दिन लिगल खेती गर्नु परे पनि आयुर्वेदलाई गर्ने भने पनि आइएनसिबीसँग स्वीकृति लिनु पऱ्यो नि त। त्यसमा दुईवटा कुरा छ तपाईँको, एउटा के भनेपछि यदि खाने भएको भए अहिले पनि खान्थे। अहिले म अस्ति भर्खर गाउँ पुगेर आएँ, अब यो हाम्रो गाउँघरमा गयो भने तपाईँको गाँजा त्यतिकै उम्रिरहेको छ अहिले, आफै उम्रिन्छ। म तपाईँलाई फोटो पनि देखाउन सक्छु केही होइन, मैले हो
मेरो करेसामा पनि छ, मेरो जहाँ पहाडमा घर छ त्यसको छेउमा गाँजा
छ मेरो बारीमा त्यो घर कम्पाउन्ड छ, अरू ठाउँमा त गहुँहरू लगाएको छ, त्यहाँ देखिएन होइन। र अब गहुँको सिजनपछि हामीहरू हेरौँ तपाईँको यो कुरा छ्याप छ्याप्ती देखिन्छ, यो छ्याप छ्याप्ती तपाईँको उम्रिन्छ। यदि खाने भएको भए आफ्नो ठाउँमा हुन्थ्यो त्यो। यहाँ प्रब्लम के हो भने तपाईँको भोलिको दिन, किनकि त्यो त अवैध छ, यदि प्रयोग भइरहेछ, लुकी लुकी भइरहेछ, त्यसलाई कन्ट्रोल गर्ने एउटा कुरा भयो। भोलिको दिन तपाईँले ओपन गर्दाखेरि ओपनली बाटोमा खाएर हिँड्दाखेरि हिँड्न थाल्यो भने त्यसलाई कसरी लिने हामीहरूले, एउटा कुरा त्यो होइन, त्यसले झन् बढाउँछ कि भन्ने एउटा कुरा। र अर्को तपाईँको जुन गाँजै खाएर भोलिको दिन तपाईँको रिक्रिएसनको लागि फेरि टुरिस्टहरू हामीले तान्न खोजेको हो कि, त्यसले मनोरञ्जनको लागि रिक्रिएसनको लागि पनि मैले भने रिक्रिएसनलाई त्यसले कुन मेसेज गर्यो भन्नुहोस् त, नेपालको छवि विश्वमा कुन छवि गएको थियो हाम्रो?
मनोरञ्जनको लागि।
इन्डियाको कुन छवि गएको थियो त्यसको, इभन तपाईँको अफगानिस्तानदेखि इन्डिया हुँदै जो नेपालसँग जुन ट्रेल थियो नि, हिप्पी ट्रेल भन्थ्यो त्यसलाई, त्यसको कुन छवि थियो भनेर छवि चाहिँ राम्रो हुँदैन, त्यसले गर्दा भन्छु म त यो। कुनै गाँजाका विकृति अब असरको हिसाबले तपाईँ हेर्नुहुन्छ भनेपछि असरबाट सुरु गरौँ न हामीहरू, नम्बर एक कुरा। त्यो पछि तपाईँ खेती लगायतका जुन समस्याहरू आयो त्यसको कुरा गरौँला। गाँजाको एउटा असर भनेको तपाईँको एउटै असर हुँदैन गाँजाको, व्यक्ति पछि फरक असर हुन्छ, नम्बर एक कुरा। त्यसबाट के हुन्छ भने चाहिँ नम्बर एक तपाईँको कसैलाई जुम्मा गर्ने, सुताउने, र कसैलाई चाहिँ भ्रम गर्ने, हेलुसिनेसन भन्छौँ नि हामीहरू, जुन असर एलएसडी लगायतको उनीहरूले दिन्छन्, कसैलाई भ्रम गर्ने, त्यो घर हल्लेको जमिनी खस्केको हो कि जस्तो देखिने एउटा त्यो होइन। र अर्को डरलाग्दो एउटा कुरा के छ भने जुन अमेरिकातिर, जुन अमेरिका क्यानाडामा जुन नयाँ यिनीहरूले हाई पोटेन्सीको जुन गाँजाको बिउहरू नयाँ निकालेका छन्, त्यसको असर फेरि यो छैन। त्यसलाई पार्टी ड्रगको रूपमा लिन थाले। त्यो सेन्सिमिलिया या तपाईँको हेर्नु भने अहिले जुन नेपालमा पनि आइरहेछ क्यानाडाबाट, तपाईँले न्युजमा पनि हेर्नुभयो होला, त्यो चाहिँ स्कङ्क हो। त्यो स्कङ्कको पोटेन्सी एकदमै हाई छ, नियरली 20 to 40% भन्छ त्यसको पोटेन्सी होइन। त्यसको प्योर असर के छ भनेपछि त्यो पार्टी ड्रगको रूपमा लिन्छन्, त्यसले मान्छेलाई भ्रम गर्छ, एकदमै भ्रम गर्छ, त्यसले अर्कै संसारमा पुगे जस्तो, जुन रियालिटीदेखि तपाईँ बाहिर जानुहुन्छ, एउटा असरको कुरा त्यो भयो। र अर्को मैले हेरेको तपाईँको जुन नेपालमा तराईमा जुन गाँजा खेतीहरू एकचोटि बढेर गएको थियो, अहिलेको कुरा गर्दैन म, जुन बेला पारा वर्षा यो बारा पर्सा रौतहट लगायतको उसमा बढेको थियो नि, त्यो हाम्रो समस्या थिएन त्यो। यो तपाईँको आजभन्दा 10 वर्ष पहिलासम्म थियो होइन, 10 वर्ष पहिलासम्म थियो, एकदम बढेर गएको थियो, त्यो समस्या हाम्रो थिएन। त्यो हामीले कसरी हेर्नुपर्ने हुन्छ भनेपछि इन्डियाको जुन गाँजाको डिमान्ड या इन्डियाबाट जुन बाहिर जाने गाँजाको डिमान्ड थियो, त्यसको ठुलो सोर्स भनेको नर्थ इस्ट थियो होइन, नर्थ इस्ट हो। नर्थ इस्टमा इन्सर्जेन्सी भयो, इन्सर्जेन्सी भएपछि के भयो, त्यसमा लागेका जुन 20-25वटा जुन टेररिस्ट ग्रुपहरू छ नि, उनीहरूले यसबाट लेभी उठाउन थाले। लेभी उठाउन थालेपछि त्यसको कस्ट अफ प्रोडक्सन यति बढी भयो कि त्यसलाई उनीहरूले कता न कता सार्नुपर्ने भयो र त्यो सारिएर नेपाल आयो भने चाहिँ एउटा टेररिजम पनि जोडिन्छ यसमा, एउटा कुरा त्यो होइन। र अर्को हामीहरू हेरौँ त लागु औषध भनेको तपाईँको एक ठाउँमा उत्पादन हुन्छ, यसका खरिदकर्ता एक ठाउँमा हुन्छन्, प्रयोग गर्ने ठाउँमा चाहिँ अर्को ठाउँमा हुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि अर्गनाइज क्रिमिनलहरू छन् नि, अर्गनाइज क्रिमिनलहरू यसमा देखिन्छन्। तपाईँ यो चोरी गरेर जस्तो होइन नि, दुईजना गयो एउटा घरमा गयो ताला फोड्यो चोरी गरेर जस्तो होइन, यसको लामो एउटा चेनै हुन्छ। तपाईँ अर्गनाइज क्राइमहरू भित्रिन्छ यो सँगसँगै जोडेर। र अर्को के हुन्छ भने तपाईँको यदि भोलि दिन यहाँ लिगली हामीले खेती गर्न थाल्यो भने राम्रा मान्छेहरू आउँदैनन्, राम्रो मान्छेहरू आउँदैन, त्यही किसिमको राम्रो टुरिस्टहरू पनि आउँदैनन्, त्यस्तै खालको मान्छेहरू आउँछन्।
टुरिस्टको हिसाब।
र त्यसले गर्दा के हुन्छ भने तपाईँको जुन हामीले असरका कुराहरू गऱ्यौँ नि, असरले गर्दाखेरि के हुन्छ भनेपछि यो अपराधमा वृद्धि हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अपराधमा वृद्धि हुन्छ नि, लगायतका धेरै कुराहरू छन् यसमा। भोलिको दिन तपाईँको मनी लन्ड्रिङका कुराहरू पनि आउँछन् यसमा होइन। र जुन एउटा फर्मल ब्याङ्किङ च्यानलहरू चलिरहेको छ नि, अन्डरग्राउन्ड ब्याङ्किङहरू पनि चल्न थाल्छन्। लगायतका समाजमा धेरै विकृतिहरू यसले जन्माउँछ। फेरि यो पनि विचार गर्नुपर्ने हुन्छ, हामीहरूले प्रपरली रेगुलेट गर्न सकेनौँ भने। अहिले बेच्ने कहाँ यसको भन्नुहोस् त, किनेको हो, कहाँ छ ग्लोबल मार्केट भन्छु म के। सबभन्दा पहिलो कुरा त यदि उहाँहरूले कुरा हाम्रो आयुर्वेदसँग जोडेर गरेको भए पनि त्यसलाई जस्टिफाई गर्न मिल्थ्यो। सबभन्दा ठुलो कुरा चाहिँ मार्केटको छ। यदि जुन 50-55 खरबको जुन देखिरहेको छ नि अहिले डिबेटमा आइरहेको छ, त्यो कुरा सही भएको भए अमेरिकाले किन खेती गर्दैन यो खेती इन्डियाले किन गर्दैन खेती, यो चाइनाले किन खेती गर्दैन? यदि त्यसबाट आउने रेभेन्यू कुरा गर्नुहुन्छ भने इन्डिया अहिले वर्ल्डको सबभन्दा ठुलो लिगल ओपियम कल्टिभेटर हो, तपाईँलाई थाहा छ होला त्यो कुरा। इन्डियामा करिब करिब 30,000 हेक्टरभन्दा ठुलो बढी ओपियम खेती गरिन्छ कन्ट्रोल तरिकाले, लिगल खेती हुन्छ इन्डियामा। करिब करिब 60,000 फार्मर इन्भल्भ छन्। तर त्यसमा के छ भनेपछि जुन किसिमले हामी खर्बको कुरा गर्छौँ नि, खर्बो छैन त्यसमा। गभर्मेन्टलाई आफ्नो माग र इन्टरनेसनल जुन माग छ नि औषधि, त्यसलाई परिपूर्ति गर्नको लागि गइरहेको छ र त्यसबाट फार्मर्सहरू केही बेनिफिटेड हुन्छन्, एक लिमिटमा बेनिफिटेड हुन्छन्। त्यसले होल देशको इकोनोमीलाई केही पनि असर गर्दैन त्यसले। त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, किनकि रियालिटी एउटा छ कि तपाईँको रियालिटीमा हामी गएर कुरा गऱ्यो भने यसको मार्केट कति छ, रियालिटी मार्केट हेर्नु पऱ्यो नि। अहिले तपाईँ मलाई क्यालकुलेटर दिनुहोस्, म जति पनि क्यालकुलेट गरिदिन्छु क्यालकुलेटरमा, त्यो रियालिटी हो जस्तो मलाई चाहिँ लाग्दैन। यो कस्तो देखिरहेको छ तपाईँको जुन अहिले हामीहरू कुरा गर्छौँ नि, यो पिरामिड शैलीवाला छ नि, चलेको छ नि एकचोटि पिरामिड, त्यो चाहिँ कता कता त्यही सोचेर हामीहरू गइरहेको छौँ जस्तो पनि लाग्छ मलाई त। त्यस्तो कुरा गऱ्यौँ भने मसँग 1 रोपनीभन्दा बढी जग्गा छ मेरो गाउँमा, खेती छ नि मेरो, म त झन् खुसी हुन्थेँ हो त। तर त्यो रियालिटी हो कि त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीहरूले। यदि 1 रोपनीबाट या 2 रोपनीबाट 1 करोड रुपियाँ आउने भए जुन अरू विकसित देशहरू छ उनीहरूले बाँकी राख्थ्यो कुरा भन्नुहोस् त, उनीहरू खेतीमा गइसक्थे। मार्केट अहिले डेभलप भएको छैन। र जुन केमोको जुन कुरा गर्छ, केमोको पनि ठुलो मार्केट छैन अहिले। यदि हामीहरू यतातिर जुन हामीहरू आयुर्वेदको कुरा गरेको भए एउटा कुरा हुन्थ्यो, यो आयुर्वेदको कति लिमिट छ, कति डिमान्ड छ यसको आफ्नो ठाउँमा छ त्यो होइन। जुन हामीहरू जुन एलोपेथीको कुरा गरिरहेको छौँ, यो त नयाँ कुरा हो, यो अहिले ट्रायलमै छ यो। र जुन ठुलो हामी इकोनोमी देखाइरहेको छौँ त्यहाँ, त्यति ठुलो इकोनोमी छ जस्तो रियालिटी छ जस्तो मलाई चाहिँ लाग्दैन यो। एउटा त के भनेपछि गेटवे अफ ड्रग भन्छ कि गाँजालाई। चुरोट भयो, चुरोटपछि मान्छेले जम्प गर्ने भनेको गाँजा हो, र गाँजापछि बिस्तारै अरू जुन ड्रग छ नि, चाहे सिन्थेटिक ड्रगको कुरा गरौँ या सेमी सिन्थेटिक हेरोइन लगायतका छन्, सेमी सिन्थेटिक या सिन्थेटिक तपाईँको मेथाम्फेटामिनहरू छ नि, त्यसमा जाने हो मान्छे। त्यसले गर्दा यो चाहिँ नेचुरल हो, यसबाट कम हार्म हुन्छ भन्ने सोचाइ एउटा भयो। तर मार्केटमा के भइदियो भने तपाईँको त्यसको पोटेन्सी बढाउन थाल्यो कि यसको गाँजाको पोटेन्सी बढाउन थाल्यो। पोटेन्सी बढाएपछि के भयो भनेपछि यो कम हार्मफुल हो भन्ने चाहिँ एउटा थट हो, त्यो एन्ट्री हो, नेचुरल हो, पर्सेप्सन हो, म भन्छु यो पर्सेप्सन हो, यो कम हार्म गर्छ भन्ने एउटा सोचाइ। किनकि लागु सेवन कुनै पनि राम्रो हो चाहिँ म भन्दैन अहिले पनि। चुरोटमै राम्रो हो र भन्नुहोस् त, चुरोटमै राम्रो होइन नि, यो त चुरोटभन्दा माथि छ कि। र चुरोटको त एउटा असर छ, यसको त मैले तिन चारवटा असर भयो नि तपाईँलाई, तिन चारवटा असर छ। इभन तपाईँको एग्रेसन, किनकि म यो रोयल मेसेकर हुँदाखेरि मलाई पनि बोलाएको थियो आयोगमा, एउटा एक्सपर्टको रूपमा गएको थिएँ म। र त्यो बेला उहाँको एउटै कन्सर्न के थियो भनेपछि हाम्रो तारानाथ राणा भारजीहरूको उसमा थियो नि त कि गाँजाले एग्रेसन गर्छै गर्दैन, गाँजाले एग्रेसन पनि, किनकि मान्छेको नर्मली के छ भनेपछि या हेलुसिनेट गर्ने या उसले मान्छेलाई सुताउने गर्छ भन्ने सोचाइ छ नि। मैले उहाँलाई के प्रुभ गरेको थिएँ भने चाहिँ मान्छेले एग्रेसन पनि गर्छ यसले, लामो समयसम्म तपाईँले यदि यसलाई प्रयोग गर्नुभयो भनेपछि मान्छेमा एग्रेसन पनि डेभलप हुन्छ, त्यो पनि डेभलप हुन्छ भन्ने उहाँले चाहिँ त्यो एउटा ग्याप रहेछ बुझ्नुपर्ने मलाई बोलाउनु भएको थियो। र मैले गर्छ, कुन कन्डिसनमा गर्छ, केमा गर्छ, त्यो गरेको थिएँ। त्यसले गर्दा मैले भने तपाईँ मल्टिपल असर छ कि। तर हामीले के देखेको छ भने प्राकृतिक चिज हो, हाम्रै चिज हो, प्राकृतिक जहाँ पनि उभिन्छ होइन, त्यसले गर्दा सजिलो रूपमा लिइरहेको छौँ हामीहरू।
जडीबुटी हो, कान लाग्छ,
यसका भोलि दिन पर्ने असरहरूको बारेमा चाहिँ हामीले बुझिरहेको छैनौँ। किनकि लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या बढ्न थाल्यो, कोही सिन्थेटिक ड्रगमा जान थाले, सेमी सिन्थेटिक ड्रगमा जान थाले। जुन यो गेटवेमा छ नि, यो गेटवे अफ ड्रग, ड्रगको गेटवे भन्छ कि यसलाई, यो नेचुरल हो र यही गेटवेमा चाहिँ रोक्नुपर्छ कि भन्ने एउटा सोचाइ हो, एउटा त्यो भयो होइन। नेचुरल हो यो, यसमा सिन्थेटिकहरू केही पनि मिसेको छैन, केमिकल मिसेको छैन, एउटा कुरा त्यो भयो। र यो चाहिँ कम हार्मफुल छ एक किसिमको, त्यो पनि लहर चल्यो। र क्यान्सर भएपछि तपाईँले यसले रिलिफ गर्छ, त्यो पनि एउटा मेसेज चल्यो होइन। लगायतका यसबाट हुने फाइदाहरूको मात्रै कुरा गऱ्यौँ हामीहरूले। डिप्रेसन तपाईँलाई हुन्छ भने यसले अलिकति तपाईँले ठिक गर्छ, या तपाईँले एपिलेप्सीहरूको प्रब्लम छ, मुर्छा हुने हुन्छ नि त, त्यसलाई पनि यसले ठिक गर्छ, छारे रोगहरूलाई ठिक गर्छ। र तपाईँलाई के भन्छ यो क्यान्सरहरू छ भने रिलिफ गर्छ भन्ने सोचाइ मात्र गयौँ।
पेटको समस्या,
पेटको समस्या लगायत मेडिकलको पनि कुरा गऱ्यौँ। तर मेडिकल त मैले भने तपाईँ मेडिकल त अफिम पनि हो नि त, यसबाट हुने जुन जुन खराबीहरू छ त्यतातिर हामीहरू गएनौँ, राम्रा चिज मात्रै हामीले सोच्यौँ। तर यसबाट हुने जुन खराबीहरू छन् होइन, यसलाई शरीरमा असर गर्ने कुराहरू छन्, त्यसबाट हामीहरू गएनौँ। एउटा के छ भने तपाईँको सबै कानुन, हरेक देशको कानुन आफ्नो आफ्नो किसिमको हुन्छ, तर कति कानुनहरू के हुन्छ भनेपछि तपाईँको इन्टरनेसनल कन्सर्नका कानुनहरू पनि हुन्छन्। जस्तै लागुऔषध भयो तपाईँको अरू देशको पनि कन्सर्नको कानुन हो त्यो, किनकि हामीले त कन्भेन्सन साइन गरेका छौँ नि, हाम्रो त्यहाँ बाध्यता छ नि। त्यसले गर्दा के छ भने तपाईँको सजायमा भिन्नता हुनसक्छ, अपरेसनका आफ्ना आफ्ना मोडल हुन सक्छन्, ट्रिटमेन्टका आफ्ना आफ्ना मोडल हुन सक्छन्, तर यो अपराध हो भन्ने कुरा त्यसमा चाहिँ के हुन्छ भनेपछि तपाईँको करिब करिब दुनियाँभरि एकरूपता चाहिँ हुन्छ कति कानुनहरूमा, त्यो चाहिँ विचार गर्नुपर्छ हामीहरूले। देखिन्छ एउटा के भनेपछि तपाईँको जहिले पनि हामी हेरौँ कि म त अफगानिस्तान, म जहिले पनि इक्जाम दिन्छु, म अफगानिस्तान एक वर्ष सिनियर पुलिस एडभाइजर भएर बसेको युएनको। अब हाम्रो यहाँ छिसिक्क एउटा डिआइजीले पार्वती थापाको इस्यु आएको थियो नि त, एयरपोर्टमा थप्पड हान्यो भन्ने मिडियामा आयो, त उहाँले थप्पड हानेको हो कि होइन त्यो पनि प्रुभ भएको छैन र होइन भन्ने कुरा पनि आयो। एउटा न्युजमा आएको भरमा हामीलाई ब्ल्याक लिस्टेड गर्ने चलन छ। अर्कोतिर अफगानिस्तानको हामीहरू हेरौँ त कसरी मान्छेहरू मरेका छन् त्यहाँ। त्यसले गर्दा के हामीले बुझ्नुपर्ने हुन्छ भनेपछि ठुला देशलाई यस्ता कन्भेन्सनहरूले के भन्छ थिच्न सक्दो रहन्छ, अन्तर्राष्ट्रिय कानुनले ठुला देशहरूलाई थिच्न सक्दो रहन्छ, तर सानो देशको चाहिँ खैरियत हुन्न भन्ने कुरा एउटा मैले तपाईँलाई सानो इक्जाम्पल दिएँ। नेपालको सानो कुरामा हेर्नु त लाठी चार्ज गरेको इस्युमा ब्ल्याक लिस्टेड भएको छन् हाम्रो पुलिस अफसरहरू। इन्क्वायरी गर्न बोलाउँदाखेरि इन्क्वायरी प्रपर तरिकाले गरिएन भनेर हाम्रा पुलिसहरू ब्ल्याक लिस्टेड भएको छन्। र कति ब्ल्याक लिस्टेडले गर्दा तपाईँ युएनमा गएका हाम्रा अफिसरहरू फर्केका छन् सानो सानो घटनाले, जुन घटना घटनै होइन जस्तो लाग्छ मलाई। त्यसले गर्दा
त एटम बम खसाल्दा पनि केही भएको छैन।
के हुँदैन, त्यसले गर्दा बुझ्नु के पर्ने के हुन्छ भनेपछि सानो देशलाई अरूले देखेको कुराले देखासेखी गर्दाखेरि सानो कुराले पनि हामीलाई थिच्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ एउटा कुरा। र अर्को कुरा के भने चाहिँ अमेरिका टाढा छ है, फेरि हामी जहिले पनि अमेरिकालाई इक्जाम्पल देखाउँछौँ। हाम्रो छिमेकमा इन्डिया छ जसले कि अफिमलाई स्ट्रिक्टली रेगुलेट गरेको छ। हाम्रो उतातिर चाइना छ, उसले पनि अफिम खेती गर्छ, स्ट्रिक्टली रेगुलेट गरेको छ। छिमेकमा पनि हेर्ने कि भनाइ मेरो जो तपाईँ इक्जाम्पलको लागि म त जहिले पनि इक्जाम्पल दिने गर्छु पाकिस्तानको। पाकिस्तानमा अफिम खेती योभन्दा पहिला लिगल थियो, त्यहाँ लिगली अफिम खेती गरेको थियो पाकिस्तानले, कन्ट्रोल गर्न सकेन। कन्ट्रोल गर्न नसकेपछि 1982मा पाकिस्तानको अफिम खेतीलाई रोकिदियो, तर त्यसको असर हेर्नु त अहिले पाकिस्तान जम्मै पाकिस्तानमा तपाईँको जुन यो फाटा भन्छ नि मेरो फेडरली एडमिनिस्ट्रेटेड ट्राइबल एरिया छ नि बाहिर जम्मै छपक्कै छ अहिले, एउटा कुरा त्यो। र अफगानिस्तानमा तपाईँको नेटोको पुरा स्ट्रेन्थ हुँदाखेरि त अहिले वर्ल्डको सबभन्दा ठुलो ओपियम इलिगल ओपियम खेती गर्ने अफगानिस्तान हो, त्यो समेत कन्ट्रोल गर्न सकिरहेको छैन। र म त्यहाँ हुँदाखेरिदेखि अहिलेसम्म डाइरेक्ट एउटा कुरा के आइरहेछ भनेपछि त्यसलाई औषधीय उसको लागि हामीले खेती गर्ने कि भनेपछि त्यो पनि गर्न नसक्ने अवस्था छ, त्यो पनि नगर्न सक्ने अवस्था छ। र अब ऐनकै तपाईँले कुरा गर्नुभयो नि, यदि तपाईँ औषधिको लागि खेती गर्ने भनेपछि अहिलेको ऐन कहाँ बाधक छ भन्नुहोस् त मलाई। अर्को ऐन जुन लिएर आउने जुन कुरा गरिराख्नु भएको छ, अहिलेको ऐन पनि बाधक छैन नि त। अहिलेको ऐन हामीले हेर्यौँ भने तपाईँको तिनवटा जुन छ नि कन्भेन्सन, त्यसकै कपी हो अहिलेको ऐन पनि। 1988 हाम्रो लागु औषध नियन्त्रण ऐन एकदम आधुनिक छ, त्यसले पनि बाटो खोलेको छ, औषधि उसको लागि खेती गर्न बाटो खोलेको छ। र तपाईँ त्यो ट्र्याक जुन छ नि त्यो ट्र्याक चाहिँ फलो गर्नुपर्नेछ। र तपाईँले त्यो होल ट्र्याकलाई नमानेर बाहिर गएर चाहिँ जुन नयाँ ऐन ल्याउन खोजिराख्नु भएको छ, मैले कुरा बुझिरहेको छैन। यो अहिलेको ऐनले पनि बाटो खोलेको छ। म तपाईँलाई इक्जाम्पल दिएँ, अमेरिकामा प्रेसिडेन्ट इलेक्सनमा त्यहाँ उसको फरममा बोल्यो, त्यो पोलिटिकल प्रोपागन्डाहरू हो क्या त्यो, होइन? त्यसले हामीलाई असर गर्दैन कि, हामी रियालिटीमा हेर्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि पनि भने यसले कुन रूपमा लिन्छ, इन्डियाको हेरौँ न हामीहरू, हामीले लिनुपर्ने त इक्जाम्पल इन्डियाको हो होइन, हामीले लिनुपर्ने इक्जाम्पल त पाकिस्तान यता के भन्छ उसको हो, चाइनाको हो। यी छिमेकी राष्ट्रहरूले हाम्रो यो मुभलाई, किनकि उनी पनि सिग्नेटरी छन् यसको, उनीहरूले कुन रूपमा लिन्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा के लाग्छ भनेपछि तपाईँको जुन सजिलो रूपमा जुन हामी कुरा गरिरहेछौँ र जुन औषधिको लागि मात्रै जुन कुरा गरिरहेछौँ र डिबेट भोलि दिन हेर्नु तपाईँ योदेखि बाहिर पनि जान्छ, रिक्रिएसनको लागि पनि जान्छ, यो टुरिस्ट भित्र आउने जुन कुराहरू छ नि त्यहाँ पनि जोडिन्छ। हेर्नुहोस् है फेरि कुरा यो, अब यो राम्रो हो कि होइन म भन्न सक्दिनँ यो कुरा। सबैलाई 6 बोट लगाएर गाँजा खा भन्न भनेको हो, सबै परिवारले पाउँदैन नि। जस्तो अमेरिका पनि छ, अमेरिका क्यानाडामा तपाईँको 4 हो कि 6 बोट छ त्यहाँ, 4 बोट छ अमेरिकातिर। र तपाईँले 4 बोट नबढाई लाउन पाउनुहुन्छ, जसले खाने उसले लगाउने हो, हरेक परिवारले दिएको छैन नि, त्यसको लागि पनि स्वीकृति लिनुपर्ने हुन्छ। र त्यसलाई प्रयोग गर्ने पनि त्यस्ता तरिकाहरू छन्, त्यसलाई तपाईँले क्यारी गर्ने पनि तरिकाहरू छन्। तपाईँ एक ठाउँबाट बोकेर अर्को ठाउँ जान पाउनुहुन्न, लगायतका बाध्यात्मक धेरै कुराहरू पनि छन्, ती कुराहरू हामी बुझ्न सोचिरहेको छैनौँ हामीहरू। एउटा चिज मैले के हेरेँ भने तपाईँको जस्तै अब कति मान्यज्यूहरूको जति जुन सुरुमा जुन कुराहरू आयो नि, उहाँहरू कुन क्षेत्रको हुनुहुन्छ भनेपछि जुन क्षेत्रमा गाँजा खेतीले ठुलो समस्या ल्याएको छ, मकवानपुर होला चाहे त्यो धादिङ होला, इभन धादिङको मान्यज्यूले भनेको त मैले कहाँसम्म सुने भने अन्तर्राष्ट्रिय जुन हामीले कानुन साइन गरेका छौँ त्यसबाट हामी ब्याक हुनुपर्छ भनेको पनि मैले एक दिन टिभीमा सुने। र अर्को हामीहरू हेरौँ जुन मध्यपश्चिम क्षेत्र आक्रान्त छ अहिले, त्यसले गर्दा जुन क्षेत्रमा यो समस्या छ त्यो क्षेत्रका जुन भोटर्सहरू छन् या मान्छेहरू छन् तिनको डिमान्डमा हो कि तिनीहरूको कुरालाई सुन्नको लागि हो कि कुराबाट हाम्रो मानिसहरू बाध्य हुनुहुन्छ कि जस्तो लाग्छ मलाई त। रेगुलेट गर्दैमा तपाईँ सबै किसान घर घरलाई 6 बोट बाँड्ने अधिकार कहाँबाट आयो? एउटा कुरा त्यो समस्या हेरौँ न हामीहरू। अर्को सबै किसानले यसबाट बेनिफिटेड हुने, त्यसको इक्जाम्पल मैले तपाईँलाई दिएँ नि, इन्डियामा 3टा स्टेटमा अफिम खेती हुन्छ, राजस्थानमा हुन्छ, मध्य प्रदेशमा हुन्छ, उत्तर प्रदेशमा हुन्छ। राजस्थानमा तपाईँको 4वटा जिल्ला छ, मध्य प्रदेशमा 4वटा जिल्ला छ र युपीमा तपाईँको 3टा हो कि कतिवटा जिल्ला छ युपीमा अफिम खेती हुन्छ। र एउटा जिल्लामा पनि सबै होइन, त्यहाँ पनि सानो ठाउँहरू राखेको छ, उनीहरूले तोकेको छ। र एउटा किसानलाई तपाईँको आधा एकड, 1 एकडभन्दा बढी दिन्न, मैले भने तपाईँको करिब करिब 30-35 हजार हेक्टर छ र किसानहरू करिब 60,000 किसानहरूले त्यसबाट बेनिफिट भइरहेछन्। यो कुरा पनि बुझ्नुपर्ने हुन्छ तपाईँ, किनकि यस स्ट्रिक्टली कन्ट्रोल तरिकाले गर्नुपर्ने हुन्छ। यसबाट सबै देश कहाँबाट समृद्ध हुने कुरा आयो भन्नुहोस् त? घर घरमा 4-4वटा 6-6वटा बोट लाउने दिने कुरा कहाँबाट आयो भन्नुहोस् त? यसबाट पर्ने असर के हो त्यो हामीले यस्तैबाट बुझिन्छ नि त। यदि भोलिको दिन मानव हाम्रो आयुर्वेदलाई चाहियो, हामीले स्वीकृति लियौँ, स्वीकृति लिएपछि यसको डिमान्ड कति छ? 1 बिघामा लगाएको गाँजाले पुग्छ यसलाई भनेपछि तपाईँले 1 बिघा मात्रै एउटा ठाउँ तोकेर 1 बिघाभन्दा बढी तपाईँले लाउनु दिन पाउनु नि, तपाईँले त 1 बिघा दिनु पऱ्यो नि, त्यसबाट होल कम्युनिटीहरू कसरी बेनिफिट भयो भन्नुहोस् त? त्यसले गर्दा जति कुराहरू भइरहेछन् देशभरि लाउनु दिने या तपाईँ घर घरमा यो 6-6वटा दिने भन्ने कुराहरू छन् नि, यी मलाई के लाग्छ नबुझेको कुराहरू हो एउटा कुरा होइन। अर्को कुरा यो बडा कन्फ्युजिङ हो कि म आफै बुझिरहेको छैन जुन कुराहरू आइरहेको छ, असान्दर्भिक पनि हो यो बहस नम्बर एक कुरा। र अर्को के छ भने तपाईँ एकदम कन्फ्युजिङ छ बहस यो, यसको पछाडि के कारण छ थाहा छैन र बहस तपाईँको मैले बुझिरहेको छैन बहस यो, किनकि योभन्दा पहिला जुन गाँजा खेती तराईमा भइरहेको त्यसबाट बेनिफिटेड प्रशासन पनि बेनिफिटेड थियो, पोलिटिकल पार्टी पनि बेनिफिटेड थिए, प्रहरी पनि बेनिफिटेड थियो, लगायत सब बेनिफिटेड थियो त्यसबाट।
त्यसले गर्दा त्यो एक किसिमसँग चल्यो र पछि गएर के भइदियो भनेपछि तपाईँको अरू पार्ट पनि त्यसबाट बेनिफिट हुन थाल्यो। जस्तै आउटफिट्सहरू छन् नि, आउटफिट छ या गभर्मेन्टले जुन घोषणा गरेका विद्रोही पक्ष भनौँ या अरू पक्ष भनौँ, उनी पनि बेनिफिट हुन थाले थिए। त्यसले गर्दा बिचमा एउटा अवस्था त कस्तो आइदियो भनेपछि गभर्मेन्टले नै फाँड्यो त्यसलाई र कस्ट पनि बढी हुन थाल्यो, त्यो एउटा कुरा थियो। र अर्को डरलाग्दो कुरा मैले के देखिरहेको छु भनेपछि जुन इन्डियामा लिगल ओपियम कल्टिभेसन हुन्छ, पहिला त्यहाँबाट पनि जति खेती भइरहेको छ त्योभन्दा बढी इलिगल खेती पनि के रूपमा भइरहेको थियो। इन्डियन गभर्मेन्टले त्यसलाई कन्ट्रोल गर्दाखेरि त्यतातिर गभर्मेन्टको ध्यान गएको छैन तपाईँको, त्यो अहिले सरेर नेपाल आएको छ। मध्यपश्चिम क्षेत्र अहिले जानुहोस् त अक्रान्त छ मध्यपश्चिम क्षेत्र। गभर्मेन्टको लाइबिलिटी भनेको त त्यो हो नि हेर्ने त। र मेरो भनाइ के भने तपाईँको खेती गर्ने औषधिको लागि छ नि त, बाटो हाम्रो ऐनले पनि खोलेको छ, खेती गर्न नपाउने होइन, तर के को लागि खेती गर्ने हो? यदि हामीले स्टार्ट गर्नु छ भने हाम्रो जुन यो आयुर्वेद विभागको मैले अस्ति हेरेको थिएँ, अहिले लिगल गाँजा नपाएर योभन्दा पहिला त के थियो भने मिलाएर काहीँ न काहीँबाट लिएर आउनुहुन्थ्यो, औषधिमा प्रयोग हुन्थ्यो। अहिले वैद्यखानामा तपाईँको अहिले औषधिमा प्रयोग गर्नको लागि पनि गाँजा छैन।
वैद्यखाना।
त्यसैबाट सुरु गरौँ हामीहरू पहिला। नेपालमा जुन आयुर्वेदिक औषधिहरू बन्छन्, गाँजा जुनमा प्रयोग हुन्छ, हामी आफ्नै उत्पादनमा सुरु गरौँ न पहिला। पहिला हामी इन्टरनेसनल मार्केटको किन कुरा गरिरहेको छौँ, पहिला हामीहरूले त्यसलाई गरौँ र यो बिचमा तपाईँको हामीहरू हेरौँ इन्टरनेसनल मार्केट कहाँ कहाँ छ होइन। त्योपछि आइएनसिबीसँग कोअर्डिनेसन लगायतका कुराहरू जुन छ त्यो कुरा गरौँ। आइएनसिबीको पक्ष पनि त बुझ्नु पऱ्यो हामीहरूले, होइन? हामीहरू गरिहाल्छौँ भन्नुहुन्छ उहाँहरू, मसँग हामीहरूसँगै टक हुँदाखेरि पनि त्यति सजिलो छैन। आइएनसिबीको तपाईँको मैले उहाँलाई भनेको आइएनसिबीको फोकल पोइन्ट नेपालमा गृह मन्त्रालय हो कि, र लागुऔषध सम्बन्धी जुन छ नि जति पनि त्यसको फोकल पोइन्ट पनि या तपाईँको चिफ ड्रग कन्ट्रोलर भनेको गृह मन्त्रालय हो। गृह मन्त्रालय सिनमा काहीँ पनि छैन। भोलि हामी भन्छौँ उनीहरूलाई, उनीहरू गर्नुहुन्छ भन्छ, त्यो भनेर हुँदैन। यदि यस्ता किसिमका जुन छलफलहरू छन् त्यो सुरु हुनुपर्ने गृह मन्त्रालयबाट भन्छु म त। गृह मन्त्रालयमा छलफल हुने, गृह मन्त्रालय कोअर्डिनेट गर्ने, उनीहरूको भ्यू छ के हो हेर्ने, पहिला आफ्नो डिमान्ड फुलफिल गरौँ न हामीहरू, त्यो पछि पो इन्टरनेसनल कम्युनिटीतिर जाउँ न हामीहरू, पछि कुरा हो त्यो त।